सुनसरीको धरान उपमहानगरपालिकामा 1.5 वर्ष अघिदेखि प्रमुख सहित वडाध्यक्ष पद रिक्त रहेका थिए। एकाध अविच्छिन्न गतिविधि बाहेक धरानवासीमा मङ्सिर 14 को उपनिर्वाचनका लागि उत्साह बढ्दै गएको छ। उपनिर्वाचनलाई शान्तिपूर्ण र भयरहित बनाउन निर्वाचन आयोगले पनि सुरक्षा व्यवस्थालाई पहिलो प्राथमिकतामा राखेको छ। धरानस्थित मुख्य निर्वाचन अधिकृतको कार्यालयका अनुसार 495 कर्मचारी सहित नेपाली सेना बाहेक 1270 सुरक्षाकर्मीहरू निर्वाचनमा परिचालित हुने भएका छन्।
एउटा मात्रै मतदान केन्द्र छ भने त्यहाँ 12 जना सुरक्षाकर्मीहरू जनपदका हुन्छन् र त्यसमा अरू पनि मतदान केन्द्र थपिया छ भने प्रत्येकमा 2 जना हतियारधारी सहित थपिँदै जान्छ। त्यसैले एउटा मतदान स्थलमा 5वटा मतदान केन्द्र छ भनेदेखि 20 जना प्रहरी हुन्छ, 12 जना चाहिँ हतियारधारी प्रहरीहरू हुन्छन्।
मतदान केन्द्रका लागि मंगलबारदेखि नै कर्मचारीहरू खटिसकेका छन् भने सुरक्षाकर्मीहरू बुधबारदेखि खटिएका छन्। मतदानलाई व्यवस्थित पार्न धरानका 28 स्थलमा 99 मतदान केन्द्र रहनेछन्। निर्वाचन कार्यालयका अनुसार धरानमा 92,853 मतदाताहरू रहेका छन्। यता वडा नम्बर 7मा 2025 मतदाताहरू रहेका छन्। सुरक्षा व्यवस्था कडा भएकाले उपनिर्वाचनमा भयरहित सहभागी हुन मतदातालाई आग्रह गरिएको छ।
भित्री एरियाहरूमा पनि पिकेट ड्युटीले कन्टिन्यू चेकिङ गरेको अवस्था नेपाल प्रहरीको छ भने अहिले हालै अब हिजोबाट चाहिँ सशस्त्र प्रहरी र नेपाली सेनाको टोली पनि ले पनि पैदल गस्ती गरिरहेको अवस्था छ।
मतदान स्थलमा एकजना मतदान अधिकृत, दुईजना सहायक अधिकृत र दुईजना सहायक कर्मचारी र आवश्यकता अनुसार स्वयंसेवकहरू रहनेछन्। सुनसरीबाट दिनेश गजमेरको रिपोर्ट।